यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ लाइफ न्युज, म हुँ जेरम र तपाईँहरूको मायाले यो लाइफ न्युज च्यानल चाहिँ धेरै चाँडै नै माथि पुग्न सफल भएको छ र धेरै दर्शकहरूले चाहिँ कमेन्टहरू, लाइक्स र सब्सक्राइबहरू गरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ कुनै व्यवसायको निम्ति, कुनै स्वार्थको निम्ति सञ्चालन गरिएको होइन, तर परमेश्वरको राज्य विस्तारको निम्ति टेवा पुगोस् भनेर धेरै मानिसहरू जो अन्धकारमा पिल्सिएका छन्, तडपिएका छन्, जसले चाहिँ रोग व्याधिहरूले विभिन्न थिचोमिचोमा परेका छन्, पीडित छन्, त्यस्ता व्यक्तिहरूको उत्साहको निम्ति, त्यस्ता व्यक्तिहरूले पनि केही आशा र जीवनमा केही पाउन सकुन् भन्ने उद्देश्यले, प्रभु येशूको बारेमा बताउने उद्देश्यले चाहिँ यो लाइफ न्युज च्यानल अग्रसर रहेको छ र यसमा हजुरको साथको पनि म धेरै धेरै आभारी व्यक्त गर्दछु। आउनुहोस्, आज पनि एकजना अगुवाज्यू तपाईँहरूको सामु लिएर आएको छु, उहाँको जीवन गवाही सुनौँ। पास्टरज्यू, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद। जय मसीह, नमस्कार।
सबैभन्दा पहिला त हजुरको परिचय दिनुहोस् न। हजुरको घर, ठेगाना, परिवारमा को को हुनुहुन्छ, नाम, पद, कुन चर्चमा हुनुहुन्छ बताइदिनुहोस्।
मेरो शुभ नाम दीपक थापा मगर। मेरो खास स्थायी ठेगाना दमक, झापा, मेची अञ्चल। हाल म दहचोकमा।
दहचोक भनेको कहाँ?
दहचोक भनेको काठमाडौँ। काठमाडौँको दहचोक भन्ने ठाउँमा आजभन्दा 10 वर्ष अघिबाट म पास्टरी सेवकाईमा सेवकाई गर्दै आइरहेको छु।
हजुर पास्टर नै हुनुहुन्छ?
हजुर, म पास्टर हुँ।
हजुरको चर्चको नाम?
हाम्रो चर्चको नाम दहचोक जैतुन मण्डली।
ए, कतिजना विश्वासी जति हुनुहुन्छ त्यहाँ?
अहिले हामी 50देखि 60जनासम्म हामी भेला भएर सङ्गति गर्दैछौँ।
हजुरको त्यो चर्च भवन आफ्नै हो वा भाडामा हो, कस्तो छ?
हाम्रो चर्च भाडाको जग्गामा छ। हामीले आफ्नो किन्न सकिरहेको छैनौँ। अहिले हामीले मण्डलीको आफ्नो जग्गाको निम्ति हामी प्रार्थना गरिरहेका छौँ।
सबैभन्दा पहिला हजुरले विश्वास कसरी गर्नुभयो त्यो बताइदिनुहोस् न।
मैले प्रभु येशूलाई कसरी विश्वास गरेँ भन्ने बारेमा भन्नुपर्दाखेरि म हिन्दू परिवारमा जन्मेको हुँ। मेरो बाबा सानैदेखि नै उहाँ संस्कृत भाषामा श्लोक पढ्ने, हिन्दू धर्म ग्रन्थ रामायण पढ्नुहुन्थ्यो। हप्तामा एकपल्ट, एकचोटि एक दिन उहाँ व्रत बसेर मन्दिरमा जाने, उहाँले मन्दिरमा गएर 7पल्ट घुम्नुहुन्थ्यो। अनि मन्दिरभित्र पसेर ब्रह्मा, महेश्वर, विष्णुलाई उहाँले पूजा गर्नुहुन्थ्यो। उहाँले धुपहरू के अक्षतहरू त्यहाँनिर पैसाहरू चढाउने गर्नुहुन्थ्यो। त्यो मलाई सानोदेखि मलाई थाहा छ उहाँले गर्नुभएको। जब म पनि ठुलो हुँदै गएँ अनि बाबाले गर्नुभएको कुराहरू मेरो जीवनमा छाप थियो, त्यो कुराको प्रभाव थियो। म पनि बाबा जस्तै धर्म कर्म गर्ने, कुनै यो पिपलको बोट देख्यो भने ढोक्थेँ। बाटोहरू क्रस गर्दाखेरि बाटोहरूमा कुनै खोलाहरू छ भने, कुनै देउता देवीको नाममा खोलाहरू छ भने त्यो खोलामा चाहिँ पैसाहरू फाल्ने यस्तो गर्थे। जब म घरबाट काठमाडौँ आएँ, काठमाडौँ आउनको मुख्य कारण चाहिँ मैले प्रभु त्यतिखेरको समयमा त्यस बेला मैले पूजापाठहरू गरे पनि ममा साँचो शान्ति थिएन, ममा अशान्ति थियो। मैले साँचो शान्ति आनन्दको अनुभूति अनुभव गर्न सकिनँ। अनि पछि म जब काठमाडौँ आएँ घरबाट भागेर, अनि म यहाँ आएपछि म बिरामी भएँ।
ए, घरबाट भागेर आउनुभयो हजुर?
हजुर।
के बिरामी हुनुभयो?
मलाई झाडा पखाला अनि मुखमा जिब्रो वरिपरि घाउहरू अनि खाना निल्नु गाह्रो हुने, खाना खायो भने एकदम तितो हुने, बाहिर निस्किने त्यस्तो हुन्थ्यो। अनि जुन घरमा म बस्थेँ अनि त्यो घरको मेरो दाइले चाहिँ मलाई टिचिङ हस्पिटल लानुभयो, उपचार गर्नुभयो। अनि उपचार गर्दाखेरि रिजल्टमा केही पनि त्यो कुनै रोग पनि देखा परेन, कुनै सबै कुरा नर्मल छ, सबै ठिकै छ। तर म चाहिँ झन्झन बिरामी हुँदै गएँ, झन्झन खराब अवस्थामा हुँदै गएँ म। अनि म सुक्दै गएँ। अनि अन्तिममा म चाहिँ अब मर्छु जस्तो मलाई लाग्यो र सबैले पनि अब यो मर्छ भनेर भन्न थाले। अनि मैले त्यस बेला चाहिँ मेरो साथीले भनेको एउटा कुरा याद आयो। जुन बेला म घरबाट काठमाडौँ आउँदै थिएँ, घरबाट भागेर काठमाडौँ आउँदै थिएँ, अनि उहाँ मेरो साथी क्रिस्चियन हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभएको थियो, जब तँ दुःख पाउँछस् तैँले येशूलाई सम्झी, उहाँले तँलाई सहायता गर्छ भनेर उहाँले एउटा फोटो, येशूको फोटो दिनुभएको थियो। अनि जब म मर्ने अवस्थामा पुगिसकेको थिएँ, सबैले मर्छ भनेर माया मारिसकेको थियो, भन्न थालेको थिएँ। अनि त्यतिखेर मलाई मेरो साथीले भनेको कुरा याद आयो। अनि त्यो फोटो चाहिँ मैले राखेको थिएँ मेरो पर्समा, निकालेर मैले प्रभुलाई सम्झेँ। अब मलाई प्रभुलाई मैले चिनेको थिइनँ, फोटो हेरेँ अनि सहायता गर्नुहोस् भनेर मैले मनमा नै भनेँ। म त्यहाँनिर रुन थालेँ, दुःखी भएको थिएँ, म रुन थालेँ। अनि मैले दाइलाई भनेँ, म चर्च जान्छु भनेर म आफैले भनेँ। भनेपछि उहाँहरू पनि क्रिस्चियन हुनुहुन्थ्यो। उहाँहरूले मलाई काठमाडौँको बौद्धमा भएको निसी निवास भन्ने त्यो चर्चमा मैले लानुभयो। जुन दिन म चर्चमा गएँ त्यही दिनै मैले येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाता र प्रभु भनिकन ग्रहण गरेँ। जब मैले ग्रहण गरेँ अनि मेरो मनमा विश्वास, एउटा स्वार्थी विश्वास ममा थियो। मैले
कस्तो स्वार्थी
विश्वास निको भयो, विश्वास गरेँ। अब म निको भएपछि म विश्वास छोडिदिन्छु, चर्च जाँदिनँ भन्ने ममा त्यस्तो खालको मन थियो, त्यस्तो विचार थियो मभित्र, त्यस्तो खालको विश्वास ममा थियो। तर एक दिनको कुरा हो, जब मैले एक दिन चाहिँ बसिरहेको बेलामा मलाई बाइबल पढ्नु मन लाग्यो। अनि बाइबल मैले खोलेँ अनि मैले पढेँ। जब मैले बाइबल पढेँ, परमेश्वरको वचन मसँग बोलेको मैले अनुभव गरेँ। जब मैले बाइबल पढ्न थालेँ, मेरो वास्तविक जीवनको अर्थहरू मैले बुझ्न थालेँ। वास्तविक जीवन के हो त्यो कुरा मैले महसुस गर्न थालेँ, त्यो अर्थ मैले थाहा गर्न थालेँ। अनि प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि अनि प्रभुलाई विश्वास गरेको जीवन, त्यो जीवनलाई मैले तुलना गरेँ, हेरेँ दुइटै जीवनलाई। त्यो दुइटा जीवनमा मैले आकाश र पाताल जति फरक छ त्यति नै फरक मैले पाएँ। अनि मानिसको वास्तविक जीवन चाहिँ यहाँ रहेछ, जीवनको अर्थ यहाँ रहेछ भन्ने कुरा मैले थाहा पाएँ। त्यति नै मैले परमेश्वर चाहिँ साँचो हुनुहुँदछ भन्ने कुरा पनि मैले थाहा गरेँ, महसुस गरेँ। त्यही दिनदेखि मैले अब म साँचो रूपले प्रभुलाई पछ्याउँछु, म उहाँको छोरा भएर जिउँछु भनेर मैले निर्णय गरेँ र साँचो पश्चाताप पनि मैले गरेँ।
तपाईँ कति पढ्नुभयो? कलेज पढ्नुभयो अथवा स्कुल मात्र पढ्नुभयो कि?
मैले सेकुलर सांसारिक पढाइ मैले एसएलसी पास गरेँ।
हजुर।
पास गरेपछि म अब मैले दुईवटा कुरा रोज्नुपर्ने अवस्था आयो त्यतिखेर पढाइको कुरामा कि अब स्कुल नै अब क्याम्पस पढेर अब के मैले संसारको जागिर खानु पर्यो कि अब बाइबल पढेर प्रभुको सेवामा अगाडि बढ्नु पर्यो।
के के?
कि उमेर पनि अलिकति
बढ्दै गयो।
बितिसकेको थियो, अलि उमेर पनि बढ्दै थियो। अनि मैले विचार गरेँ, अब म प्रभुले यस्तो अवस्थामा मलाई कसरी उद्धार मुक्ति दिनुभयो, यो अवस्थामा ल्याउनु भयो, उहाँको प्रेमलाई मैले थाहा गरेको थिएँ, त्यो कुरा महसुस गरिरहेको थिएँ।
अनि प्रभुको त्यो बोलाहटलाई पनि मैले महसुस गरिरहेको थिएँ। त्यही कारणले गर्दा मैले म प्रभुको सेवकाई गर्छु भनेर अनि म प्रभुको सेवकाई गर्नुको लागि बाइबल कलेज पढ्न गएँ। म बाइबल कलेज
कुन बाइबल कलेजमा पढ्नुहुन्छ?
इन्डियाको ग्रेस बाइबल कलेजमा मैले बिटिएस तहको अध्ययनलाई मैले 2008मा पुरा गर्न सकेँ।
ए। अनि त्यसपछि तपाईँ स्थानीय चर्चमा फर्किनुभयो वा कता जानुभयो?
म स्थानीय चर्चमा फर्केँ। मेरो स्थानीय चर्च दमक होपचर्च मण्डली हो। त्यहाँ म धेरै समय बस्नु पाएन। पहिले मैले बस्नु पाएँ। पछि म जब बाइबल कलेजबाट आएपछि म चाहिँ यता प्रार्थना मण्डली पास्टर बिरु चार हुनुहुन्छ नै, यहाँ काठमाडौँ
दमकमै? ए, दहचोकमा।
महानकाल चर्च प्रार्थना मण्डली, त्यहाँ मैले सेवाकाई गर्ने मौका पाएँ।
अनि हजुर प्रभुलाई विश्वास गरिसकेपछि त क्रिस्चियन बन्नुभयो होइन?
हजुर हजुर।
अनि हजुरको परिवारलाई जानकारी दिनुभयो कि भएन?
मैले जब प्रभु येशूलाई ग्रहण गरेँ अनि बप्तिस्मा लिएपछि म त 8 कक्षा मात्रै पढेर आएको थिएँ। अनि मलाई एकजना साथीले, एउटा कोरियन मिसनले, म तिमीलाई पढ्न सहायता गर्छु, स्कलरसिप दिन्छु भनेर उहाँले भन्नुभयो। उहाँले त्यो भनेको हुनाले अनि मैले ठाउँ रोज्नुपर्ने भयो, कि काठमाडौँ बसेर पढ्नुपर्ने भयो कि गाउँ गएर।
ए।
मैले गाउँ छोडेको 3 वर्ष भइसकेको थियो। म गाउँमा गएर पढ्छु भन्ने मेरो मन थियो, त्यो खुसी ममा आयो। अनि म गाउँ गएँ। जब म गाउँ गएँ अनि मलाई आमाले भन्नुभयो, तँ त क्रिस्चियन भएछ अरे नि भनेर उहाँले भन्नुभयो। मैले भन्यो, हो मैले प्रभु येशूलाई विश्वास गरेँ, म क्रिस्चियन भएँ उहाँलाई भनेँ मैले। भनेपछि आमाले एक्कासी के भन्नुभयो भने, तँलाई बाहुन लिएर पूजा गरेर चोखाएर मात्रै तँलाई भित्र पस्न दिन्छु, नत्र भने त भित्र पस्न पाउँदैनस् भनेर उहाँले भन्नुभयो। त्यतिखेर म एकदमै निराश भएँ, एकदमै म छक्कै परेँ। म जब काठमाडौँदेखि गाउँ जाँदै थिएँ, मलाई अवश्य नै मेरो आमाले मलाई धेरै माया गर्नुहुन्छ। 3 वर्षको ग्यापपछि आमासँग मेरो भेट हुँदैछ, आमाले मलाई माया गर्नुहुन्छ। मैले नि आमालाई भेटेँ, मैले पनि धेरै आमालाई माया गर्नु पाउँछु। अनि गाउँघरमा अब होइन सबैसँग खुसी भएर म पढ्न पाउँछु भन्ने मेरो आशा थियो, त्यो मन थियो ममा। जब म पुगेँ, मेरो आमाले पूजा गरेर तँलाई चोखाएर मात्रै भित्र पस्नु दिन्छु, घरभित्र पस्नु दिन्छु उहाँले भन्नुभयो। त्यो कुराले म एकदमै चिन्तित भएँ, म निराश भएँ। अनि त्यतिखेर मलाई थाहा भयो रगतको नाता। मैले स्कुलमा पढ्दाखेरि एउटा कवितामा, एउटा कविताको पुस्तकमा एउटा पुस्तकको एउटा कवितामा पनि पढेको थिएँ, रगतको नाता एकदम चोखो हुन्छ, पवित्र हुन्छ। त्यतिखेर त्यो रगतको नाता एउटा निर्दोष के अरे स्वार्थी हुन्छ भन्ने कुरा पनि मैले महसुस गरेँ। एकदमै निराश भएँ। अनि मैले आमालाई भनेँ, आमा म प्रभुलाई छोड्न सक्दिनँ, उहाँ साँचो प्रभु हुनुहुन्छ, उहाँले मलाई कस्तो अवस्थामा निको पार्नुभयो त्यो कुरा मलाई थाहा छ, त्यो प्रेम मैले बुझेको छु, म प्रभुलाई छोड्न सक्दिनँ भने। त्यसपछि म घरबाट निस्केँ र केही दिन चाहिँ मैले वरिपरि विश्वासीको घरमा बसेँ, त्यहीँ बस्न थालेँ।
ए, घर पस्न दिनु भएन आमाले?
भएन आमाले भएन।
कति समयसम्म बाहिर बस्नुभयो?
त्यस बेला तिन दिनसम्म म घरमा साथीकोमा बसेँ। त्यसपछि चर्चका कमिटीहरूले अब सल्लाह गरे अनि मलाई चर्चमा बस्न उहाँले दिनुभयो, होप चर्च मण्डलीमा।
अनि फेरि काठमाडौँ कसरी फर्किनु पर्यो त?
जब मैले होप चर्च मण्डलीमा म बसेँ अनि त्यतिखेर मैले आफ्नो अध्ययनलाई पनि मैले सुरु गरेँ।
ए।
मेरो 8 कक्षा मात्रै पढेको थिएँ, फेरि 8 कक्षादेखि पढ्न थालेँ। जब एसएलसी मैले पढेँ त्यसपछि म फेरि काठमाडौँ फर्केर आएँ। अनि मलाई त्यतिखेर दाइले त्यहाँ सङ्गति सुरु गर्न लाग्नुभएको रहेछ। अनि उहाँले भन्नुभयो, भाइ मलाई सेवकामा सहायता गर भनेर उहाँले भन्नुभयो।
कसले?
पास्टर बिरुले, म तिमीलाई ग्रेस बाइबल पढ्नको लागि सहायता गर्छु उहाँले भन्नुभयो।
ए हजुर।
त्यसपछि मैले त्यहाँ सहायता गरेँ। सहायता गरेको एक वर्षपछि घरको पनि सहायता, मण्डलीको पनि सहायता, पास्टरको पनि सहायताले म बाइबल कलेज पढ्नुको लागि हरियाणामा गएँ। ग्रेस बाइबल कलेज हरियाणामा 3 वर्षको बिटिएस अध्ययनलाई पुरा गरेँ।
अनि अहिले पास्टर हुनुभएको जुन चर्चमा हुनुहुन्छ नि, त्यहाँ चाहिँ हजुर कसरी पास्टर बन्नुभयो र त्यो सेवकाई कसरी सुरु गर्नुभयो?
हजुर, जब मैले बाइबल कलेज पढ्दै थिएँ, मैले त्यतिखेरसम्म सेवकाई गर्छु त मैले भनेको थिएँ। कसरी सेवकाई गर्ने, परमेश्वरको अगुवाई खोजिरहेको थिएँ मैले, प्रभुको बोलाहटलाई मैले खोजिरहेको थिएँ। प्रभुको सेवकाई गर्न त्यतिकै आफू मात्रै तम्सेर आफूले मात्रै गर्छु भनेर हुँदैन। अनि मैले प्रभुको अगुवाई खोजिरहेको थिएँ। साँच्चै मेरो जीवनमा प्रभुको सेवकाई गर्ने उहाँको बोलाहट हो कि होइन, उहाँले मलाई उहाँको सेवकाईको निम्ति बोलाउनु भएको हो कि होइन भनेर मैले चाहिँ प्रभुलाई जहिले पनि बिहान 5 बजी उठेर जङ्गलमा गएर प्रार्थना गर्थेँ। मेरो फाइनल इयरमा एकदमै मैले प्रार्थना गरेँ। अब फाइनल इयर भएको थियो, लास्ट होइन, अन्तिम वर्ष थियो। अनि मैले एकदमै प्रार्थना गर्थेँ जङ्गलमा गएर। ठुलो जङ्गल थियो बाइबल कलेजमा एउटा कलेज चाहिँ कलेजको वरिपरि ठुलो जङ्गल थियो। त्यो जङ्गलमा गएर म 5 बजी पुगेर म प्रार्थना गर्थेँ, प्रभु के छ तपाईँको बोलाहट, यदि तपाईँले मलाई तपाईँको सेवकाईमा बोलाउनु भएको भने मलाई अगुवाई गर्नुहोस्, हुनसक्छ दर्शन देखाइदिनुहोस् भनेर मैले यसरी प्रार्थना गर्थेँ। एक दिनको कुरा हो, म सपनामा मैले दर्शन देखेँ। म अर्कै एउटा ठाउँमा म पुगेको थिएँ। यो संसार पनि होइन, मलाई लाग्छ आकाशको कुनै ठाउँमा पुगे जस्तो लाग्थ्यो मलाई, छुट्टै संसारमा पुगे जस्तो लाग्थ्यो। त्यहाँ ठुलो एउटा बजार रहेछ अरे, ठुलो बजार रहेछ। अनि मैले लगाएको जुत्ताहरू कालो कालो रहेछ अरे, कालो कालो बुट। अनि त्यो बुटको सुल चाहिँ सबै चर्केको रहेछ, फुटेको रहेछ, तलको सोल अनि एकदम चर्केको फुटेको रहेछ।
त्यसको तलको हजुर सोल।
अनि मलाई एउटा मान्छे आएर यो जुत्ता फुकाल भन्नुभयो। अनि मैले जुत्ता फुकालेँ। अनि म जुन पसलमा पुग्छु त्यो पसलमा एउटै प्रकारको जुत्ता थियो, सेतो जुत्ता अनि बुट थियो, आर्मीले लगाउने बुट जस्तो सेतो। जहाँ गयो भने पनि त्यही खालको मात्रै, त्यो प्रकारको मात्रै जुत्ता थियो। अनि मैले त्यही खालको जुत्ता किनेँ, मैले किनेर मैले लगाएँ। लगाएपछि मलाई कसैले एउटा ठाउँ देखाइदिनु भयो। यसै ठाउँ हेर्दा त्यो ठाउँ चाहिँ पुरा आकाश देखिने, आकाशमा ताराहरू झिलिमिली भएको। अनि मलाई त्यहाँ देखाएर मलाई देखाइदिनु भयो। अनि म झसङ्गमा बिउजेँ। अनि मैले बिउजिने बित्तिकै मलाई के महसुस भयो भने एकछिन त म टोलाएँ, यो सपनाको अर्थ के हो बुझ्न सकिनँ। अनि एकछिनपछि मलाई परमेश्वरले सहायता गर्नुभयो। यो चाहिँ मलाई प्रभुले उहाँको सेवाको निम्ति बोलाउनु भएको रहेछ। उहाँको सेवकाईको निम्ति प्रभुले मलाई सेवकाई गर भनेर देखाउनु भएको रहेछ भन्ने त्यो कुरा मैले महसुस गरेँ, त्यो कुरा मैले थाहा गरेँ। त्यो दिनदेखि म प्रभुले मलाई सेवकाईमा बोलाउनु भएको छ भनेर मैले महसुस गरेँ, महसुस गरेँ मैले।
कन्फर्म भयो होइन? अनि मण्डली स्थापना गर्नको निम्ति कुन ठाउँ चुन्नुभयो हजुरले?
मैले प्रार्थना गरेँ। मेरो प्रार्थना यस्तो थियो कि प्रभुमा जुन ठाउँमा चर्च छैन, जुन ठाउँमा विश्वासी छैन, जिरोबाट सुरु गर्ने मेरो इच्छा थियो। मैले प्रार्थना गर्दा पनि त्यही भन्थेँ, अब प्रार्थनाको विषय राख्दा त्यही भन्थेँ, मलाई जुन ठाउँमा चर्च छैन, विश्वासी छैन, जिरोबाट म सेवकाई गर्न चाहन्छु। यदि प्रभुले मलाई चलाएको छ भने जिरोबाट मैले सुरु गर्नुपर्छ भनेर मैले प्रार्थनाको विषय राख्थेँ, मैले प्रार्थना गर्थेँ। जब म काठमाडौँ आउँथेँ, अनि काठमाडौँ आउँदाखेरि अहिले जुन ठाउँमा चर्च थियो त्यो ठाउँमा गाडी क्रस गर्दाखेरि चाहिँ त्यो ठाउँ हेर्दा मलाई जहिले पनि त्यो ठाउँ कति राम्रो, त्यहाँ जानु पाए हुन्थ्यो, यो बाटो कस्तो भनेर मनमा त्यतिखेर आउँथ्यो। त्यो ठाउँमा सेवकाई गर्नुभन्दा अगाडि नै त्यो बाटो क्रस गर्दा जहिले पनि त्यो मनमा आउँथ्यो, त्यहाँ चाहिँ गएर सेवकाई गर्नुपर्ने रहेछ। प्रभुले पहिले पनि देखाइराख्नु भएको थियो, मलाई थाहा थिएन। म चाहिँ के लाग्थ्यो भने त्यो ठाउँ देखेर जानु मन लागेको म त्यो सोच्थेँ। जब मैले प्रार्थना गरेँ, जब बाइबल कलेजबाट आएँ, मैले प्रार्थना गरेँ, पास्टरको सहायता मागेँ, प्रार्थना गरेँ, अब कहाँ गएर सेवकाई गर्ने? दुई तिन ठाउँमा हामी डुल्यौँ, गोदावरीमा हामी प्रार्थना गर्दै हिँड्यौँ, अनि यता हामी साँखुतिर पनि प्रार्थना गर्दै हिँड्यौँ, यता काँडाघारी एयरपोर्टको साइडमा पनि प्रार्थना गर्दै हामी हिँड्यौँ। अन्तिममा प्रभुले मलाई दहचोक भन्ने ठाउँमा देखाउनु भयो। जब त्यो ठाउँमा हामी पुग्यौँ, अनि त्यो दिन चाहिँ ठुलो पानी परेको थियो।
ए।
3 दिन हामी हिँड्यौँ, तिनै दिन पानी पऱ्यो, खुब पानी पऱ्यो। अनि त्यो ठाउँमा हामीले चक्क लागि कोठा खोज्यौँ, कोठा पनि पाइहाल्यौँ।
ए, पाउनुभयो।
हजुर। अनि यसरी त्यो ठाउँमा चाहिँ सेवकाईको सुरुवातको दिन यसरी भयो।
त्यहाँ जाने बित्तिकै त्यहाँ विश्वासीहरू पनि कसरी जम्मा गर्नुभयो?
जाँदा म एक्लै थिएँ, मैले बिहा पनि गरेको थिइनँ। जब त्यो ठाउँमा पुगेँ, मैले धुलीखेलमा भएको सहयोग सहकार भन्ने संस्थाबाट प्रौढ शिक्षाको तालिम लिएँ, मैले प्रौढ शिक्षाको तालिम लिएँ। अनि त्यो तालिम चाहिँ मैले गाउँमा 3 ठाउँमा सेन्टर बनाएर, ए 9 ठाउँमा, माफ गर्नु, 3 ठाउँमा 9 ठाउँमा मैले सेन्टर बनाएर 9 ठाउँमा मैले त्यो गाउँको वरिपरिका बुढाबुढीलाई लेख्न पढ्न नजान्ने दिदी बहिनीलाई भेला पारेर प्रौढ शिक्षा मैले सञ्चालन गरेँ 9 ठाउँमा।
प्रौढ शिक्षा सञ्चालन गर्नुभयो। तपाईँ त्यहाँ चर्च स्थापना गर्न जानुभएको, तर प्रौढ शिक्षा पो पढाउन जानुभयो त तपाईँ, होइन?
हजुर। सुरुको दिनमा कोही विश्वासी थिएन, अनि एउटा परमेश्वरले एउटा माध्यम पनि राखिदिनु भएको होला, मलाई थाहा थिएन।
ए।
अनि जब त्यो प्रौढ शिक्षा मैले सुरु गरेँ, त्यसमा चाहिँ मैले परमेश्वरको सुसमाचार सुनाउने पनि मौका पाएँ। सुरुको दिनमा मैले जहाँ जहाँनिर प्रौढ शिक्षा पढाउँथेँ त्यहाँनिर जिजस फिल्म मैले देखाउने गर्थेँ। अनि म बसेको कोठामा पनि प्रौढ शिक्षा मैले सञ्चालन गरेको थिएँ। त्यहाँ पनि मैले गाउँघरका सबैलाई बोलाएर प्रौढ शिक्षाका पढ्ने सबै पढ्ने आमा दिदीहरूलाई सहभागी गराएर जिजस फिल्मले देखाउने गर्थेँ। अनि त्यहाँनिर म एक्लै, म कोही थिएन।
तपाईँ एक्लैले होइन?
अनि मैले प्रौढ शिक्षा मात्रै होइन, ट्युसन पनि मैले सुरु गरेको थिएँ। त्यहाँ गाउँघरका सानासाना बच्चाहरूलाई म होमवर्कहरू गर्न सहायता गर्थेँ। उनीहरू बिहान आउँथे, बेलुका आउँथे, उनीहरू 1 कक्षा 2 कक्षा 3 कक्षाका आउँथे, मैले उनीहरूलाई पढाउँथेँ। अनि जब शनिबार हुन्थ्यो ती बच्चाहरूलाई भेला पारेर अनि बाल सङ्गति गर्ने, बाल सङ्गतिको गीतहरू गाएर आराधना सङ्गति गर्थेँ।
फेरि अलिकति पछाडि जाउँ। हजुरको आमाले जसरी विरोध गर्नुभयो कि तपाईँलाई चाहिँ घर छिर्न नदिने अथवा छिर्न परे पनि शुद्धिकरण गरेर छिराउने भन्ने कुरा गर्नुभयो नि, उहाँले अहिले विश्वास गर्नुभएको छ कि भएको छैन?
हजुर हजुर हजुर। अहिलेसम्म मेरो आमाले विश्वास गर्नुभएको छैन।
ए, अनि हजुरको दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ? उहाँले विश्वास गर्नुभयो कि भएन?
मेरो परिवारमा 3 जना हामी दाजुभाइ छौँ। म सबैभन्दा कान्छो। मैले विश्वास गर्दा मेरो दाई, मेरो 2 जना दाईले विश्वास गर्नुभएको थिएन, 2 जना भाउजूले पनि विश्वास गर्नुभएको थिएन। जब मैले विश्वास गरेँ अनि जब म प्रभुमा हुर्किन थालेँ, बढ्न थालेँ, अनि बेला बेलामा उहाँहरूलाई मैले सुसमाचार सुनाउँथेँ। अनि पछि गएर मेरो दाईको 5 जनाको परिवार हुनुहुन्छ, उहाँको सम्पूर्ण परिवार उहाँहरूले चाहिँ प्रभु येशूलाई ग्रहण गर्नुभयो। अहिले बप्तिस्मा लिएर सबैजना प्रभुमा अगाडि बढ्नुभएको छ। माइला दाईले पनि ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, माइली भाउजूले पनि, उहाँको छोराछोरीले पनि। अहिलेसम्म हामी 3 जना दाजुभाइको सम्पूर्ण परिवार प्रभु येशूलाई ग्रहण गरेर बप्तिस्मा लिएर प्रभुमा अगाडि बढिरहेको छौँ, प्रभुको सेवा गरिरहेको छौँ। अहिलेसम्म मेरो आमाले विश्वास गर्नुभएको छैन, मेरो दिदीले विश्वास गर्नु सुसमाचार सुन्नुभएको छ।
ए, सुनाउनु त सुन्नुभयो होला नि?
म अहिले पनि भन्छु, आमा विश्वास गर्नुपर्छ, उद्धार र मुक्ति चाहिँ येशूमा छ। येशूलाई विश्वास गर्यो भने हामी मुक्ति छ, हामी स्वर्ग जान सक्छौँ भनेर म उहाँलाई भन्छु।
भन्नुभएको छ, तर विश्वास गर्नुभएको छैन।
विश्वास गर्नुभएको छैन।
ल ठिकै छ, अब फेरि अगाडि जाउँ। हजुरले त्यहाँ प्रौढ शिक्षा त सुरु गर्नुभयो, अब सङ्गति सुरु कसरी गर्नुभयो त?
हजुर। सङ्गति कसरी सुरु भयो भने, सुरु त मैले चाहिँ त्यही पढ सिक्स त्यो बच्चाहरूले पढाउँथेँ। त्यही बच्चाहरूलाई मैले शनिबारको दिन आऊ भन्थेँ, अनि उनीहरू आउँथे, अनि उनीहरूसँग म सङ्गति गर्थेँ।
एक बच्चाहरूसँग सङ्गति गरेको कुरा उनीहरूको आमाबाउले थाहा पाएर तपाईँलाई कहिले के यस्तो धर्मको कुरा त नसिकाऊ त भन्नु भएन कसैले?
त्यतिखेर प्रभुले मुख बन्द गरिदिनु भएको थियो कि कसैले पनि अप्ठ्यारो केही पनि भनेनन्।
ए त्यस्तो केही अब्जेक्सन आएन?
पछि गएर चाहिँ अर्कै कुरा भयो होइन। त्यतिखेर चाहिँ कसैले पनि केही पनि भनेनन्। अनि मण्डलीमा विश्वासी कसरी बढे, अब कसरी मण्डली सुरु भयो भन्ने क्रममा चाहिँ विश्वासी, पहिलो विश्वासीको बारेमा भन्न चाहन्छु। त्यो गाउँमा एकजना आमा, नेवार समुदायको एकजना आमा, उहाँ बिरामी हुनुहुँदो रहेछ। उहाँ सुन्निएको, पुरा शरीर पुरा सुन्निएको।
के रोग लागेर?
उहाँलाई मुटु अनि फोक्सो सुन्निएको, मुटु पल्छ भनेर भनेको रहेछ डाक्टरले।
ए मुटु ए
अनि उहाँको घर परिवारले उहाँलाई विभिन्न ठाउँमा हस्पिटल लगेर उपचार गर्नुभएको रहेछ। जे गर्दा पनि उहाँको रोग निको भएको रहेनछ।
ए
अनि अन्तिममा डाक्टरले पनि अब आमा चाहिँ अब बाँच्नु सक्दैन भनेर उहाँलाई भन्नुभएको रहेछ उहाँको परिवारलाई। अनि आमालाई त्यतिकै घरमा राखेको रहेछ। अनि गाउँको सबै मान्छेले अब मर्छ, अनि उहाँको आफन्तले अब मर्ने बेला भयो भनेर सबै मान्छे अन्तिम अवस्थामा सबै आफन्त भेट्न आउने गरेको रहेछन्।
अन्तिम अवस्था भइसकेको रहेछ सबै।
जब हामीले आमालाई त्यो अवस्थामा भेट्यौँ, मैले येशू ख्रीष्टको बारेमा सुसमाचार प्रचार गरेँ।
ए उहाँ आमा त चलहल गर्नै सक्नुहुन्थेन होइन?
अनि येशूमा पाप
उहाँलाई भेट्नलाई उहाँको आफन्तहरूले दिनुभयो तपाईँलाई?
मैले अनुमति मागेँ।
ए
जब मैले उहाँको आफन्तहरूलाई पनि राखेर, आमालाई राखेर पनि मैले येशू ख्रीष्टमा पाउने उद्धार मुक्ति, येशूमा हाम्रो रोग कसरी निको हुन्छ, येशूले हाम्रो रोगलाई कसरी निको पार्न सक्नुहुन्छ, उहाँले गर्नुभएको अचम्म कामहरू होइन बारेमा पनि उहाँलाई बताएँ। अनि मैले आमालाई, उहाँको परिवारलाई भने, यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभयो भने तपाईँको रोग निको हुन्छ। के तपाईँ विश्वास गर्न सक्नुहुन्छ? तपाईँले यति विश्वास गर्नुभयो भने तपाईँको रोग निको हुन्छ, तपाईँ धेरै वर्ष चाहिँ बाँच्न सक्नुहुन्छ भनेर उहाँको परिवारलाई, आमालाई पनि मैले भनेँ। भनेपछि आमाले केही पनि भन्नु सक्नु भएन। उहाँले भन्नुभयो, अब तिहार आएको छ, भाइटिका लगाएर चाहिँ म विचार गर्छु भन्नुभयो। उहाँ पुरा सुन्नेको, यताउता केही पनि गर्न नसक्ने, हलचल गर्न नसक्ने, यतिकै उभिएर उहाँ बोल्नु मात्रै बोल्नुहुन्थ्यो, फेरि बिस्तारै बोल्नुहुन्थ्यो।
बोल्न चाहिँ सक्नुहुन्थ्यो?
अनि उहाँको छोराछोरी, नातानाति सबै होइन, उहाँहरूले चाहिँ केही पनि भन्नु भएन। अनि पछि उहाँले ग्रहण गर्नुभयो।
ए
पछि गएर भाइटिका लगाउने भने भाइटिका लगाउने पनि उहाँले पाउनु भएन, किनभने उहाँ जान सक्नु पनि निको हुनु सक्नु भएन।
ए
अनि पछि उहाँले ग्रहण गर्नुभयो। अनि उहाँको आफन्तलाई राखेर, उहाँको छोरा, उहाँको बुहारी, उहाँको नातिहरू राखेर उहाँलाई मैले येशू ख्रीष्टमा ग्रहण गराएँ। अनि उहाँको अनुमतिमै मैले उहाँको सहायता लिएर अनि येशू ख्रीष्टमा मैले ग्रहण गरेँ। ग्रहण गरेपछि चाहिँ मलाई उहाँको रोगको बारेमा सबै कुरा भने।
ए
त्यति डर लाग्यो मलाई, बाँच्दैन भनेर उहाँले भन्नुभयो।
ए
अनि उहाँको मुटुमा पोल्छ, कुनै हात पनि बाँच्दैन हाम्रो आमा, हाम्रो के अरे हजुरबा बाँच्दैन भनेर उहाँ नातिले भन्नुभयो, छोराले नै मेरो आमा बाँच्दैन भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँको निम्ति मैले निरन्तर मण्डलीमा बसेर 3 दिनको उपवासमा बसेर उहाँको निम्ति प्रार्थना गरेँ मैले। जब मैले प्रार्थना गरेँ उहाँलाई, अनि मलाई एउटा अगुवाई भयो, उहाँलाई एकचोटि हस्पिटल लानु पऱ्यो। हस्पिटल नलगेको ठाउँ छैन। उहाँको नातिले उहाँको छोरा हस्पिटल लगेर थाकिसक्नु भएको थियो। उहाँले कुनै पनि हस्पिटलमा लाने उहाँले अब इच्छा थिएन, उहाँको इच्छा थिएन।
इच्छै गर्नु भएन।
अनि मैले एक दिन उहाँको नातिलाई छोरालाई भने, एकचोटि म आमालाई हस्पिटल लान्छु भनेर भने। हुन्छ नि त लैजाऊ भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँको नातिले बाइकमा हालेर मलाई थानकोटसम्म उहाँलाई लगिदिनु भयो। त्यसपछि उहाँलाई मैले गाडीमा राखेर बिरो हस्पिटलमा लगेँ। जब बिरो हस्पिटलमा लगेँ मैले, अनि डाक्टरले चेक गर्दाखेरि मान्छेको धड्कन चाहिँ 50देखि 60सम्म हुनुपर्छ अरे, उहाँको धड्कन 40-42 मात्रै हुन्थ्यो। अनि कसरी बाँचेको होला भनेर उहाँले भन्नुभयो। यसो धड्कन 40 मात्रै भयो भने बाँच्ने मान्छेलाई गाह्रो हुन्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँलाई चेक गरेर साधारण औषधि दिनुभयो, पिसाब आउने औषधि दिनुभयो। अनि जब त्यो 3 रुपियाँ जाने औषधि लिएर अनि हामी आयौँ। अनि मैले आमालाई घरमा आएपछि प्रार्थना गरेँ, आमाको लागि त्यो औषधिको लागि प्रार्थना गरेँ। अनि आमालाई भने, आमा तपाईँ धेरै प्रार्थना गर्नुहोस्, तपाईँले प्रभुलाई विश्वास गर्नुभएको छ, तपाईँले प्रार्थना गर्नुहोस्, रुँदै रुँदै प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्, तपाईँको प्रार्थना प्रभुले सुन्नुहुन्छ र तपाईँलाई प्रभुले निको पार्नुहुन्छ, तपाईँ प्रार्थना चाहिँ गर्नुपर्छ है भनेर मैले आमालाई भनेँ। जब म घरमा पुगेँ, म फर्केर आउँदा आमा रुँदै प्रार्थना गर्नुभएको रहेछ।
ए।
अनि मैले आमा रुँदै गरेको प्रार्थना देखेपछि मैले आमालाई बोलाएन, म फनक्कै फर्केर घरमा आएँ, कोठामा आएँ। त्यो रात आमाले दर्शन देख्नुभएछ होइन।
ए।
राति सपनामा स्वर्गबाट सेतो लुगा लगाएको एकजना मान्छे आउनुभयो। ए छोरी, ए छोरी भनेर उहाँले बोलाउनु भयो, हातले कोट्याउनु पनि भएछ। ला थाप औषधि ल खा भनेर एउटा बोर्कोमा उहाँले औषधि हालिदिनु भएछ। अनि आमाले त्यो औषधि ग्लासमा हालेर खानुभएको अरे, खानुभएछ। अनि बिहान बिउजिँदा त आमा त उहाँको त्यो सुकेको शरीर त, ए त्यो सुन्नेको शरीर त निकै बसिसकेछ, निकै सुकिसकेछ। त्यो देखेर आमा छक्कै पर्नुभयो। म बिहान आएँ, आमाले मलाई त्यो दर्शन बताउनु भयो। अनि आमा निकै खुसी भएको, चङ्गै भएको देखेँ। अनि जिउहरूको त्यो सुन्नेको जिउ पनि सुन्नेको जिउहरू पनि सुकेको अनि अलिक घटेको भएको देखेँ। अनि घर परिवारमा सबैजना छक्कै परे, त्यस्तो अचम्मको काम भयो। अनि मण्डलीको पहिलो विश्वासी नै हुनुहुन्छ। अनि उहाँको जीवनमा प्रभुले अचम्म काम गरेको अरूले पनि देखे। त्यस्तै अरू पनि त्यहाँ बिरामी थिए। अनि एकजना गुलाब महर्जन हुनुहुन्छ, उहाँले पनि त्यस्तै अवस्था हुनुहुन्थ्यो, उहाँले पनि विश्वास गर्नुभयो। एकजना अर्को दिदी हुनुहुन्छ, त्यो दिदीले पनि त्यस्तै अवस्थामा हुनुहुन्थ्यो, उहाँले पनि विश्वास। तिनजना सुरुमा तिनजना, तिन परिवार तिनजनाले ग्रहण गरे। अनि तिनैजनाले एकै समय बप्तिस्मा लिए। अनि यसरी मण्डली चाहिँ सुरुको दिनमा यसरी मण्डलीमा आत्माहरू प्रभुले ल्याउनु भयो। अनि यसरी मण्डलीमा सेवा सङ्गति सुरु भयो।
त्यो तपाईँले जहाँ त्यो तिनजना विश्वासीहरूलाई सुसमाचार सुनाउनु भयो, त्यहाँ निको भए प्रार्थना गरेर, त्यो वरिपरिका स्थानीय बासिन्दाहरू चाहिँ के थरका थिए धेरै जसो?
हजुर हजुर। त्यहाँ सबै नेवार समुदायका हुन्छन्, छन्।
ए, नेवार समुदाय होइन?
हजुर
भनेपछि त्यहाँ त तपाईँलाई मण्डली स्थापना गर्न पनि निकै गाह्रो भयो होला।
हजुर।
कतैबाट त्यस्तो खेदो अथवा धम्की अथवा यता नगर भन्ने विरोधहरू, विरोधाभासहरू त्यस्तो पनि आयो होला नि होइन?
सुरुको दिनमा विरोध आएन, किनभने मैले त्यो ठाउँमा 9 ठाउँमा प्रौढ शिक्षा सञ्चालन गरेको हुनाले सबैले मलाई मान्थे, सर भनेर मान्थे, आदर गर्थे।
ए।
किनभने त्यहाँ मैले सबै ठाउँमा गएर 9 ठाउँमा प्रौढ शिक्षा सञ्चालन गरेर पढाएको हुनाले नौ ठाउँमा
दिनमा 9 ठाउँमा जानुहुन्थ्यो? एक ठाउँमा 1 घन्टा बिताउनुहुन्थ्यो कति?
होइन, कोही ठाउँमा अब होइन, कोही ठाउँमा चाहिँ अब 1 घन्टा, कोही ठाउँमा 45 मिनट, छोटो छोटो गरेर पनि बिताउने गर्थेँ मैले।
ए। 9 ठाउँमा भ्याउनुहुन्थ्यो।
एकै दिनमा 9 ठाउँमा होइन, 9 ठाउँमा मैले सेन्टर गरेको थिएँ। कोही अब 1 वर्ष पुरा भएर नै सिद्धिसकेको थियो।
ए।
कोही ठाउँमा चाहिँ अब दिनमा 3 ठाउँ 4 ठाउँ चाहिँ सुरु भएको गर्नु पर्थ्यो मैले।
ए।
त्यसरी 9 ठाउँमा मैले गरेको थिएँ।
भनेपछि सजिलै प्रकारले तपाईँको मण्डली वृद्धि हुँदै गयो?
रेगुलर दिनमा त 3 नै मैले प्रौढ शिक्षा पढाएँ, सुसमाचार सुनाउँथेँ, उहाँलाई भन्थेँ, त्यही पनि उहाँले विश्वास त गर्नु भएन।
ए।
सुसमाचार सुनाउने काम मात्रै भयो,
अनि विरोधाभास पनि केही आएन?
आएन। किनभने प्रौढ शिक्षा पढाएको हुनाले सर भनेर मान्थे,
अनि मण्डली स्थापना गरिसकेपछि त केही भने सहजै भयो तपाईँलाई सबैले?
भएन। जब आत्माहरू वृद्धि भयो, अनि आत्माहरू वृद्धि भयो, अनि वृद्धि भएपछि मैले जब अर्को ठाउँमा अब ठाउँ सानो भयो, अब लिजमा लिएर भाडामा लिएर चर्च बनाउनु पर्ने अवस्था आयो। अनि त्यतिखेर चाहिँ विरोध आयो।
ए, कस्तो खालको?
चर्च बनाउनु दिएनन् पहिले कुरा चाहिँ।
ए।
चर्च बनाउन लागि त्यो गाउँको कसैले पनि पानी पनि दिएनन्, पानी थियो पानी दिएनन्। अनि बाहिर रूपमा चाहिँ उनीहरूले
त्यो घर बनाउनलाई पानी दिएनन्।
घरमा पानी दिएनन्, पानी दिएन, एकदम पानीको एकदमै हामीलाई गाह्रो भयो। त्यो धानबारीमा लिएको पानी अनि त्यो पानीको धानमा हालेको पानी भित्रभित्रबाट पाइप हालेर त्यो पाइप लगेर अनि पानी एक ठाउँमा जम्मा गरेर त्यो पानीले हामीले बनाउने प्रयास गऱ्यौँ।
ए।
एकदमै गाह्रो भयो हामीलाई। अनि चर्च यहाँ बनाउन नदिने भनेर पनि धेरैले आवाज उठाए। अनि यहाँ यो कहाँबाट आएको यस्तो मान्छे यो भनेर यस्तो विभिन्न प्रकारको आरोपहरू दोषहरू लगाउने अनि हप्काउने, अनि कसैले मन पराएन मलाई। तर मैले निरन्तर त्यहाँ चर्च बनाएँ, बनाउने काम भयो अनि चर्च पनि बन्यो। अनि अर्को कुरा चाहिँ अब त्यहाँको स्थानीय व्यक्ति पनि विश्वासी भएको कारणले गर्दा पनि यति आवाज उठाउन सकेन। हजुर
यो त भयो तपाईँको मण्डली स्थापना भएको होइन। तपाईँलाई अहिले कस्तो लाग्छ 2075 सालमा जुन पौष 10 गते जुन क्रिसमस थियो नि पोहोरको डिसेम्बर 25मा, त्यति बेला नेपाल सरकारले पहिला पनि बिदा थियो भएको थियो, तर पोहोर साल चाहिँ बिदा दिएन, सार्वजनिक बिदा दिएन, तर क्रिस्चियनहरूले चाहिँ बिदा चाह्यो भने लिन सक्छन् भन्ने कुरा मौखिक रूपमा चाहिँ भन्यो।
हजुर हजुर।
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? के सरकारले क्रिस्चियनहरूप्रति यो व्यवहार गर्नु के न्यायसङ्गत हो अथवा मानव अधिकार अन्तर्गत पर्छ कि पर्दैन कि उल्लङ्घन हो कि के भन्नुहुन्छ हजुर?
यो सरकारी जुन बिदा थियो सरस्वती हामीले हेर्दाखेरि कतै सरकारले हामीलाई अन्याय गरेको कि भन्ने देखिन्छ। तर हामीले यो सरकारले अन्याय गरेको भनेर हामी कहिले पनि यसरी बुझ्नुहुन्न।
कसरी बुझ्ने त यसलाई?
हामीले यसरी बुझ्नु पर्यो कि हामी प्रभुको सेवकाई गर्ने, हामी प्रभुको सेवकाई गर्दैछौँ। त्यो बिदा पाउँदा मात्रै अब हामीले प्रभुको सेवकाई गर्ने अनि परमेश्वरको काम भयो भनेर हामीले ठान्नु हुँदैन। परमेश्वरको काम प्रभुले गर्ने हो, हैन? सरकारको निर्णय त्यो हो, उनले जेसुकै गरून्, हैन, हामी उनको लागि प्रार्थना गर्ने हो, हामी विरोध गर्नु हुँदैन। उनले जानेर अथवा नजानेर कसरी गरे, हैन, हामीलाई थाहा छैन।
होइन, हामीले विरोध गर्ने भन्ने कुरो होइन कि हामी नेपाली नागरिक हौँ नि होइन, हामीले कर तिर्छौँ, नियमहरू संविधान मान्छौँ हामी, मुलुकी ऐनलाई हामी मान्छौँ, सबै कुरा हामी मान्छौँ।
हजुर। हजुर
त्यसै गरी राज्यबाट पनि हामीले त केही क्रिस्चियनहरूले पनि त्यो सुविधाहरू त पाउनु पर्यो नि त, होइन र?
हजुर हजुर।
त्यो नपाउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ?
यसले चाहिँ हामी क्रिस्चियन जगतमा, क्रिस्चियन सेवकाईमा यसले कुनै प्रभाव पार्दैन, नराम्रो प्रभाव पार्दैन।
ए।
तर हामी एउटा मौलिक नागरिक भएको हैसियतले यसले हामीलाई प्रभाव पार्छ। फेरि कसरी भने म एउटा नेपाली, हैन, मैले पनि मेरो पनि मौलिक अधिकार अनुसार मैले पनि मौलिक अधिकार पाउनुपर्छ, म पनि स्वतन्त्र भएर जिउन पाउनुपर्छ, यो पनि हाम्रो मौलिक अधिकार हो भनेर त्यो हिसाबले हामीलाई चिन्ता लाग्छ, हैन। तर पनि त्यो संसार प्रकारले एउटा हो, हैन। तर हामीले दुःख त लाग्छ, एकदमै दुःख लाग्दो कुरा हो, कतै सरकारले हामीलाई अन्याय गरेको जस्तो लाग्छ। त्यो पनि हाम्रो पाटा, सेवकाईको पाटा त्यो कुरा मात्रै होइन, हाम्रो फरक छ सेवकाई।
अब हजुर एउटा पास्टर भएको नाताले
हजुर
पक्कै पनि हजुरले खेदो दुःख कष्टहरू भोगेर त्यो मण्डली अहिले त्यत्तिको अवस्थामा पुर्याउनु भएको छ।
हजुर।
तपाईँको जस्तो विश्वास धेरै व्यक्तिहरूले गर्नुभएको छ होला। हाम्रो यो लाइफ न्युज च्यानलमा पनि धेरै व्यक्तिहरूले हेरिराख्नु भएको छ, उहाँहरूले विश्वास गर्नुहुन्छ, उहाँले सेवकाईहरू गर्नुहुन्छ, उहाँहरूलाई पनि निश्चय नै खेदोहरू होइन, सतावटहरू, समस्याहरू आउँछ होला।
उहाँहरूलाई त्यो समस्या र सतावटबाट निस्किनको निम्ति र त्यसलाई सहन गर्नको निम्ति हजुरको तर्फबाट, हजुर एउटा पास्टर भएको नाताले के सल्लाह सुझाव दिनुहुन्छ?
सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो उत्साह दिने कुराहरू जुन मौका पाएको छु। आज जो नेपालको पूर्वदेखि पश्चिमसम्म जोहरू परमेश्वरको दर्शन पाएर प्रभुको सेवकाई गर्दै हुनुहुन्छ र परमेश्वरको सेवकाई गर्दै गर्दा तपाईँहरू जोहरू चाहिँ एकदमै परीक्षामा पर्नुभएको होला। हुनसक्छ तपाईँ जुन ठाउँमा सेवकाई गर्दै हुनुहुन्छ त्यहाँका मानिसले तपाईँलाई झुटो आरोप लगाएको होला, तपाईँलाई सुसमाचार सुनाउनको लागि बाधा गरेको होला, धम्की दिएको होला, तपाईँलाई हप्काएको होला, तपाईँलाई विभिन्न प्रकारको आरोप लगाएको होला, विभिन्न प्रकारले तपाईँ एउटा परीक्षाको घडीमा हुनुहुन्छ होला। म तपाईँलाई के सल्लाह दिन चाहन्छु भने एउटा परमेश्वरले दिनुभएको आशिष अनुसार म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि तपाईँ जुन सेवकाई गर्दै हुनुहुन्छ, जस्तोसुकै अवस्था परिस्थितिमा भएर तपाईँ जानुहुँदैछ, तपाईँ नडराउनुहोस्, तपाईँ नआत्तिनुहोस् भन्न चाहन्छु। किनकि तपाईँले जसको सेवकाई गर्दै हुनुहुन्छ उहाँ स्वर्ग र पृथ्वी सृष्टि गर्ने, उहाँ हाम्रो पापलाई क्षमा दिने मुक्तिदाता हुनुहुन्छ। उहाँले भन्नुभएको छ, मैले संसारलाई जितेको छु। यस कारण गर्दाखेरि आज उहाँ परमेश्वरले संसारलाई जित्नुभएको छ। तपाईँ किन संसारको सतावटमा डराउनुहुन्छ? नडराउनुहोस्। तपाईँले पनि संसारलाई जित्नुभएको छ, येशू ख्रीष्टमा जित्न सक्नुहुन्छ। तपाईँको बोलावट के हो त्यो कुरालाई तपाईँले महसुस गर्नुभएको छ। त्यो बोलावटमा तपाईँले निरन्तर लागिराख्नुहोस्, अघि बढिराख्नुहोस् भन्न चाहन्छु। र तपाईँको जीवनद्वारा परमेश्वरले जुन ठाउँमा तपाईँ सेवकाई गर्दै हुनुहुन्छ त्यहाँका मानिसहरूलाई प्रभुले बचाउनुहुनेछ। तपाईँको ठुलो जिम्मेवारी अभिभार त्यहाँ छ। त्यो काममा तपाईँ प्रार्थना साथ निरन्तर लाग्नुहोस्, कसैलाई नहेर्नुहोस्, प्रभुको बाटो हेर्नुहोस्, प्रभुमा प्रार्थना गर्दै प्रभुसँग हिँड्नुहोस्। तपाईँले धेरै आशिष पाउनुहुन्छ र तपाईँको जीवनबाट धेरै ठुलो ठुलो काम त्यहाँ हुनेछ। तपाईँ कहिले पनि परीक्षा देखेर निराश नहुनुहोस् भन्न चाहन्छु।
हुन्छ पास्टरज्यू, यहाँले आफ्नो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँले तपाईँको यस कार्यक्रममा बोलाएर दुई शब्द बाँड्ने अवसर दिनुभएको छ। म धेरै खुसी छु। म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको यो कार्यक्रमलाई धेरै धेरै प्रभुले आशिष दिनुभएको होस्।
युट्युब च्यानलमा
आउने दिनमा पनि, आउने समयमा पनि प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस् पनि भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँले पनि लाइफ न्युज च्यानललाई माया गरिकन हेरिदिनु भएको छ। कतिजनाले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन होला, उहाँहरूसम्म यो च्यानलमा भएका जीवन गवाईहरू सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै यस्तै अरू विश्वासी जनहरूको, पास्टरज्यूहरूको जीवन गवाई यहाँहरूको सामु लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।